हेलो साथीहरू, स्वागत छ आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुको लागि कर्मचारी आवश्यकता सम्बन्धीको भिडियो लिएर आइसकेको छु। र यहाँ देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ प्रकाशित मिति 2083 4 को महिना 21 गते रहेको छ, जुन चाहिँ साथीहरू गैंडाकोट नगरपालिका वार्ड नम्बर 2 काली गण्डकी चोक नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा चाहिँ के छ केन्द्रीय कार्यालय रहेको इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त राष्ट्र स्तरको वित्तीय संस्था हो। यस वित्तीय संस्थाले चाहिँ स्थापना भएको छोटो समयमै नेपालका 44 जिल्लामा 102 वटा शाखा कार्यालय मार्फत लघुवित्त सेवा प्रदान गर्दै आइरहेको छ। केन्द्रीय तथा शाखा कार्यालयहरूका लागि मेहनती, इमान्दार, अनुशासित तथा अनुभवी कर्मचारीहरूको आवश्यकता भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट देहाय बमोजिमका पदहरूमा चाहिँ पदपूर्तिका लागि यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा 2083 5 को महिना 4 गतेसम्म निम्न ठेगानामा आइपुग्ने गरी दरखास्त आह्वान गरिन्छ भनेर दरखास्त खोलेको छ, भ्याकेन्सी खोलेको छ। जसमा साथीहरू विज्ञापन नम्बर 01/2083/84 वरिष्ठ सहायक श्रेणी सहायक रहनेछ। माग सङ्ख्या केही रहेको छ। न्यूनतम शैक्षिक योग्यता वरिष्ठ सहायक पदको लागि कम्तीमा +2 पास वा सो सरह गरेको भनेको छ। साथै लघुवित्त क्षेत्रमा चाहिँ 3 वर्ष काम गरेको वा ब्याचलर पास गरेको भएपछि लघुवित्त क्षेत्रमा 1 वर्ष काम गरेको हुनुपर्ने छ भनेको छ। त्यसैगरी विज्ञापन नम्बर 2/83/84 पद सहायक श्रेणी सहायक माग सङ्ख्या केही। न्यूनतम शैक्षिक योग्यता सहायक पदको लागि कम्तीमा +2 पास गरेर सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा 2 वर्ष कार्य अनुभव भएको भनेको छ। त्यसैगरी विज्ञापन नम्बर 03/83/84 कनिष्ठ सहायक भनेको छ र सहायक श्रेणी माग सङ्ख्या केही। न्यूनतम शैक्षिक योग्यता कनिष्ठ सहायक पदको लागि कम्तीमा एसई, एसएलसी हैन अनि +2 वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्तमा कम्तीमा 1 वर्ष कार्य गरेको हुनुपर्नेछ भनेर छ। त्यसैगरी विज्ञापन नम्बर 4 रहेको छ 04/83/84 यसमा चाहिँ पद प्रशिक्षार्थी रहेको छ अनि श्रेणी सहायक र माग सङ्ख्या केही भनेर रहेको छ। यसमा न्यूनतम शैक्षिक योग्यता प्रशिक्षार्थीका लागि कम्तीमा एसई, एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरी पहाड तथा तराईका ग्रामीण क्षेत्रमा कार्य गर्न इच्छुक मेहनती तथा लगनशील हुनुपर्नेछ भनेको छ। र यो एउटै मात्र पद हो साथीहरू, सबै लघुवित्तमा चाहिँ प्रशिक्षार्थीको लागि चाहिँ अनुभव माग्दैन, किनकि प्रशिक्षार्थी भनेकै शिक्षित हुँदै काम गर्दै यानि कि सिक्दै र काम गर्दै गर्ने जब हो। यसलाई चाहिँ ट्रेनिङ एसिस्टेन्ट या फेरि हैन सिक्ने लेभल पनि भनेर भनिन्छ। र यसमा चाहिँ उमेरको हकबन्दी रहेको छ 18 देखि 35 वर्ष ननागेको र महिलाको लागि थप 5 वर्ष। कामको प्रकृति, काम के कस्तो कस्तो हुन्छ, कसो कसो के के गर्नुपर्ने हो भन्ने कुरा यस भ्याकेन्सीमा चाहिँ एकदमै स्पष्ट लेखिएको छ। यहाँ देख्न सक्नुहुन्छ, वित्तीय संस्थामा सहायक श्रेणीका कर्मचारीलाई शाखा सञ्चालन, पहाड तथा तराईका दुर्गम ग्रामीण क्षेत्रमा गई समूह परिचालन हैन, कर्जा लगानी तथा असुली, बचत सङ्कलन, कर्जाको विश्लेषण तथा सदुपयोगिता निरीक्षण, साथै सङ्कलित बचत तथा असुल भएको कर्जा किस्ताको लेखाङ्कन लगायतका कार्यहरू गर्नुपर्नेछ। साथै वित्तीय संस्थाको नियमअनुसार परीक्षणकालमा रहने गरी नियुक्ति प्रदान गरिनेछ भनेर रहेको छ। त्यसैगरी छनौट प्रक्रिया तथा विशेष प्राथमिकता, वरिष्ठ सहायक, कनिष्ठ अनि सहायक तथा कनिष्ठ सहायक पदका उम्मेदवारहरूको छनौट मौखिक अन्तर्वार्ता मार्फत गरिनेछ भनेको छ। त्यसपछि प्रशिक्षार्थी पदका उम्मेदवारहरूको फिल्ड अवधारणा तथा मौखिक अन्तर्वार्ताका आधारमा गरिनेछ। साथै सवारी साधन तथा चालक अनुमति प्रमाणपत्र भएका उम्मेदवारलाई चाहिँ विशेष प्राथमिकता प्रदान गरिनेछ भनेको छ। बाइक लाइसेन्स भएकोलाई विशेष प्राथमिकता हुनेछ साथीहरू। र त्यसपछि आयो अर्को पोइन्ट, तलब भत्ता तथा अन्य सुविधाहरू, यो सबै चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुनेछ भनेको छ। त्यसै गरी आवेदन पठाउने ठेगाना चाहिँ यस वित्तीय संस्थाको वेबसाइट www.infinitylbsl.com.np मा रहेको क्यारियर मेनु अन्तर्गत अनलाइन एप्लिकेसन मार्फत वा केन्द्रीय कार्यालयमा स्वयं उपस्थित भई दरखास्त आह्वान दिन सकिनेछ। आवेदन दिँदा अनिवार्य रूपमा दरखास्त आवेदन पत्र, बायोडाटा, सिभी, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, शैक्षिक योग्यताका प्रमाणपत्र तथा तालिम एवं अनुभवका प्रमाणपत्र संलग्न गर्नुपर्नेछ। रीतपूर्वक तोकिएको समयभित्र प्राप्त आवेदनहरूको छानबिन गरी छोटो लिस्टमा चाहिँ परेका उम्मेदवारलाई मात्र अन्तर्वार्ताका लागि सम्पर्क गरिनेछ। अन्य विस्तृत जानकारीका लागि संस्थाको वेबसाइट www.infinitylbsl.com.np बाट प्राप्त गर्न सकिनेछ भनेको छ। र लास्टमा रहेको छ साथीहरू, इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ केन्द्रीय कार्यालय, फोन नम्बर, वेबसाइटदेखि लिएर सबै कुरा रहेको छ। यो छ साथीहरू भ्याकेन्सी, उसले चाहिँ आफ्नो वेबसाइटमा हालेको छ र चाहिँ यसमा चाहिँ अन्य कुराहरू पनि राखेको छ। र यो चाहिँ हो उसको वेबसाइट, मैले खोलेको थिएँ। र यसको चाहिँ हामीले कहाँ जानु पर्यो भनेपछि यहाँ गएर यतातिर होला क्यारियर हैन, यहाँ देख्न सक्नुहुन्छ क्यारियर छ। क्यारियरमा गइसकेपछि वर्क विथ इन्फिनिटी छ, we are hiring भनेको छ, भ्याकेन्सी एभाइलेबल भनेको छ, एप्लाई अनलाइन भनेको छ। यहाँ एप्लाई अनलाइन पोर्टलमा गएर रिगो जब्सबाट भइरहेको छ। केही छैन साथीहरू, यहाँबाट अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्ने, ओ फेरि हामी त्यहीँ पुग्यौँ। एकैछिन तपाईँहरूलाई म देखाउँछु। क्यारियर अप्सनमा जाने, त्यसपछि यहाँ चाहिँ अनलाइन एप्लाई छ, अनलाइन एप्लाई पोर्टल। त्यो पोर्टलमा हामी गयो भने चाहिँ यहाँ लगइन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ म रजिस्टर नै भएको छैन हैन, त्यही भएर रजिस्टर गर्नु पर्यो है। असिस्टेन्ट, जुनियर असिस्टेन्ट, ट्रेनी, यहाँ चाहिँ ट्रेनी एसिस्टेन्टको लागि छ। 4 दिन अगाडिदेखि यहाँदेखि गएर यहाँदेखि हामीले आफ्नो प्रोफाइल बनाएर अनि एप्लाई गर्न मिल्छ है। एप्लाई नाउमा गएर इन्टर your password भनिरहेको छ। त्योभन्दा पहिला चाहिँ हामीले आफ्नो यसमा चाहिँ आइडी बनाउनु जरुरी छ। आइडी बनाउनलाई यहाँ के गर्नु पर्यो, रजिस्टरमा गएर यहाँ तपाईँले आफ्नो नाम अनि इमेल अनि त्यसपछि साइन अप गरेर अनि त्यसपछि अरू डिटेल पनि माग्छ। यति माग्ने होइन, अरू सबै कुरा तपाईँको नागरिकतादेखि लिएर अनि एसएलसीको हैन, +2 गर्नुभएको छ भने +2को सबै राष्ट्रिय परिचय पत्र, मोबाइल नम्बर, इमेल हैन, सब कुरा माग्छ साथीहरू। सब कुरा ओके गरेर मात्र अगाडि बढ्नु होला। ओके साथीहरू, आजको यस भिडियो यति नै भन्न चाहन्छु। सी you next भिडियोमा।